पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। तपाईहरू सबैजनालाई आजको वचनको सेवामा स्वागत छ। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु, एफेसी 2:19 पद, जहाँ यसरी लेखिएको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। यहाँ परमेश्वर भन्नुहुन्छ कि आज परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरको परिवारको, उहाँको घरानाको अथवा स्वर्गीय घरानाको सदस्यहरू भएका छौँ। र आज म तपाईहरूको बीचमा परमेश्वरको परिवार कस्तो हुनुपर्छ भन्ने विषयमा केही कुराकानी र बातचित गर्न गइराखेको छु। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई जुन दिन यी संसारबाट आफ्नो बनाउनु भयो, आफ्नो घरानामा ल्याउनु भयो, यदि तपाईँ र म परमेश्वरको परिवारका सदस्यहरू हौँ भनेदेखि तपाईँ र म कस्तो हुनुपर्छ भन्ने विषयमा म तपाईसँग कुराकानी र बातचित गर्न गइराखेको छु। सबैभन्दा पहिलो कुरा हो, परमेश्वरको जनहरू शान्तिमा जिउनुपर्छ र एकले अर्कोलाई सान्त्वना दिइराख्नुपर्छ भन्ने कुरा यशायाह 57:15-19 खण्ड जब अघि हामीले पढ्दै थियौँ त्यहाँ हामी पाउँदछौँ। तपाईँ र म परमेश्वरको छोराछोरी भएका छौँ, परमेश्वरको परिवारको सदस्यहरू भएका छौँ उहाँको अनुग्रहको कारणले। त्यसकारण तपाईँ र मेरो जीवनमा परमेश्वरको शान्ति, परमेश्वरको आनन्द हुनपर्छ। त्यति मात्र होइन, परमेश्वरको शान्ति र आनन्दलाई तपाईँ र मैले बाँडचुँड गर्नुपर्छ र एकले अर्कोलाई सान्त्वना दिने, एकले अर्कोलाई उत्साह दिने, एकले अर्कोलाई सधैँभरि हौसला दिने मानिसहरू हुनुपर्छ भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। र आज हामी सबैजनालाई थाहा छ, यदि तपाईँ साँच्ची नै फुटबल प्रेमी हुनुहुन्छ भने अहिले युरो कप 2024, कोपा अमेरिका 2024 चलिरहेको छ र तपाईँले हेरिराख्नु भएको छ र आनन्द तपाईँले सायद लिइराख्नु भएको छ। र यही सिलसिलामा म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। एउटा फुटबल टिमका खेलाडीहरू हुन्छ र त्यो खेलाडीहरूलाई निर्देशन गर्ने, उनीहरूलाई सही प्रकारको सल्लाह र सुझाव दिने कोच हुन्छ। र यसरी उनीहरू फुटबल खेल्ने क्रममा एक दिनको कुरा, उनीहरू फाइनलमा पुगिसकेको थियो टिम। अनि ती खेलाडीहरूको समूहबाट एकजना जवानले आफ्नो कोचलाई भन्दछ र आज मलाई बिन्ती छ, म खेल्न चाहन्छु, तपाईँले जहिले पनि मलाई एकदमै अतिरिक्त अन्तिम समयमा 5 मिनट गेम सक्नुभन्दा अगाडि मात्रै मलाई समय दिनुहुन्छ, तर आज म खेलको पुरा समय म खेल्न चाहन्छु। र कोचले भन्छ, माफ गर, म तिमीलाई खेल्न दिन सक्दिनँ, कारण तिमीलाई पनि थाहा छ कि हाम्रो टिममा तिमीभन्दा राम्रो राम्रो खेल्ने खेलाडी तिम्रा साथीहरू छन् र आज त झन् यस्तो दिन हो कि हामी फाइनल खेल्दैछौँ, त्यसकारण म यति ठुलो रिस्क लिन चाहदिनँ, कारण तिमीलाई खेलाए। तर यो जवानले भन्दछ, बिन्ती छ, म तपाईँलाई निराश हुन दिँदिनँ, मेरो राष्ट्रलाई म निराश हुन दिँदिनँ, मेरो जति पनि दर्शकहरू छ उनीहरूलाई म निराश बनाउँदिनँ र मलाई आज तपाईँले जसरी पनि खेल्न दिनुपर्छ। म सम्पूर्ण बल, शक्ति, सामर्थ्य लगाएर म खेल्नेछु र तपाईँको र मेरो देशको, मेरो परिवार, मेरो अभिभावक, मेरो सम्पूर्ण दर्शकलाई म त्यो खुसी र आनन्द दिन चाहन्छु। उसको यति धेरै अनुरोध भइसकेपछि कोचले निर्णय गर्छ, ठिक छ, उसो भए आज तिमी खेल्न सक्छौ, तर आज कसरी हुन्छ हामीले फाइनल जित्नुपर्छ भनेर उसलाई खेल्ने मौका दिँदछ। अनि जब खेल सुरु भयो, जब त्यो जवानको खुट्टामा बल आइपुग्छ, उसले यस्तो राम्रोसँग खेलेर गोल पोस्टमा लगेर उसले गोल गर्नको लागि सफल हुन्छ। फेरि पनि उसले आफ्नो खुट्टामा जब बल आउँछ, दोस्रो गोल, तेस्रो गोल लगाउनको लागि ऊ सफल हुन्छ। त्यो जवानको कारणले गर्दाखेरि उनीहरू फाइनल जित्नको लागि सफल भए। सबै मानिसहरू चकित र अचम्मित भए र उनीहरूले फाइनल जित्यो। र कोच अन्तिममा आएर त्यो जवानलाई अँगालो हाल्छ, आज तिमीले के गर्यौ? म त सपना हो कि विपना जस्तो भइराखेको छ, कसरी तिमीले यति राम्रो खेल्यौ? मैले त तिमीलाई चिन्न सकेको रहेन रहेछु। त्यो जवान केटाले भन्दछ, आज मेरो खेल हेर्नको लागि मेरो बुवाले हेरिराख्नु भएको छ र धेरै दर्शकहरूले र मेरो राष्ट्रको दर्शकहरूले पनि हेरिरहेको छ। त्यसकारण मेरो बुवाको खुसीको लागि, मेरो राष्ट्रको खुसीको लागि, सँगसँगै तपाईँको खुसीको लागि मैले खेलिरहेको छु। हो, तिम्रो बुवा सधैँ तिम्रो खेल हेर्नको लागि यहाँ आउनुहुन्थ्यो, तर मैले आज देखिरहेको छैन, कहाँबाट हेरिरहेको छ? उसले आफ्नो आँखा चारैतिर उठाउँछ, कहीँ पनि देख्दैन। र यो जवान केटाले भन्दछ, आजभन्दा ठिक 4 दिन अगाडि मेरो बुवाको स्वर्गवास भयो, आज उहाँ स्वर्गमा हुनुहुन्छ र मैले तपाईँलाई कहिले पनि भनिनँ कि मेरो बुवा अन्धो हुनुहुन्थ्यो, र पनि मेरो अन्धो बुवा पनि मेरो खेल हेर्नको लागि सधैँभरि आउनुहुन्थ्यो। उहाँ जीवित हुँदाखेरि उहाँ मेरो नामको भुटिङ लगाउँदै गर्दाखेरि उहाँले त्यो खुसी र आनन्द लिनुहुन्थ्यो। उहाँले मेरो गेम, मेरो खेल उहाँले कहिले पनि हेर्न पाउनु भएन, तर आज उहाँले स्वर्गबाट मैले खेलेको खेल उहाँले हेरिराख्नु भएको छ। त्यसकारण मेरो बुवाको खुसीको लागि, तपाईँको खुसीको लागि र मेरो राष्ट्रको खुसीको लागि यो खेल मैले खेलेँ। जब यो कोच र यो जवान केटा आँखाबाट बरर आँसु झार्दै एकले अर्कोलाई अँगालो हाल्दछ, उनीहरूको आँखाबाट हर्षको आँसुहरू बग्न थाल्दछ र त्यो टिमले खुसी र आनन्द मनाइरहेको हुन्छ। आज मेरा प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईँ र म परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि परमेश्वरको घरानाको, त्यो स्वर्गीय घरको परिवारको सदस्यहरू भएका छौँ। संसारमा तपाईँ र मेरो घराना जस्तो सुकै होस्, कहिले कहिले तपाईँ र म र धेरै मान्छेको आफ्नो आफ्नो जीवन कथाहरू छ। मैले त यो घरानामा किन जन्म लिएर आएछु, यो जातमा किन मैले जन्म लिएर आएछु, मानिसहरूले त्यो भन्न पनि चाहँदैन र उनीहरू गुनासो गर्छन्। तर तपाईँ र म जुनसुकै घरानाबाट परमेश्वरलाई चिने त जाने तापनि तपाईँ र म आज परमेश्वरको घरानाको परिवारहरू भएका छौँ। त्यसकारण तपाईँ र मैले मेरो परिवारको लागि, मेरो मण्डलीको लागि, मेरो समुदायको लागि, मेरो राष्ट्रको लागि र स्वर्गीय घरको लागि परमेश्वरलाई खुसी र आनन्द दिनको लागि पनि तपाईँ र मेरो जीवनशैली छ यो एउटा जवान फुटबल खेलाडीको जस्तो भयो भने कस्तो हुन्छ होला। त्यसकारण तपाईँ र म एकले अर्कोलाई सान्त्वना, खुसी र आनन्द साट्ने मानिसहरू र सँगसँगै तपाईँ र म पनि त्यो खुसी र आनन्दमा जिउने मानिसहरू भएको कारण तपाईँ र म चाहिँ जहिले पनि शान्ति र आनन्दमा जीवन बिताउनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसकारण तपाईँ र म जहिले पनि शान्ति र आनन्दमा जिउने र अरूहरूलाई पनि त्यो शान्ति र आनन्द खुसी बाँड्ने मानिसहरू हुनपर्छ भनेर परमेश्वरको वचनले आज तपाईँ र मलाई उत्साह र हौसला दिँदछ। तपाईँ र मेरो जीवनशैली कस्तो छ? तपाईँ र मेरो घरमा, तपाईँ र मेरो परिवार मण्डलीमा तपाईँ र मेरो जीवनशैली कस्तो छ? अरूहरूलाई खुसी र आनन्द दिइरहेका छौँ कि अरूहरूलाई निराश, दुखी, जहिले पनि चिन्ता फिक्रीको कुरा गरिरहेका छौँ? तपाईँ र म छन् आज एउटा स्वर्गीय घरानाको, मण्डलीको, एउटा समाजको असल छोराछोरी भएर जिउन पर्छ। दोस्रो कुरा, साक्षी दिने परिवार हुनुपर्छ भनेर हामीलाई प्रेरित 4:32 देखि 37 खण्डले तपाईँ र मलाई बताउँदछ। तपाईँ र म असल साक्षी दिने मानिसहरू हुनपर्छ। हामी परिवारमा छौँ, हामी आफ्नो आफ्नै स्वभाव, हाम्रो आफ्नै चरित्र छन्, तर पनि तपाईँ र म के हौँ? परमेश्वरको घरानाको परिवार भएको कारणले जहिले पनि हामी असल काम गर्ने मानिसहरू हुनपर्छ। एकले अर्कोलाई उत्साह दिने, एकले अर्कोलाई सहायता गर्ने, एकले अर्कोलाई मद्दत गर्ने, एकले अर्कोलाई उठाउने कुरा छन्। यहाँ प्रेरित 4:32 देखि 37 पढ्दाखेरि अघि हामीले सुन्दै थियौँ कि उनीहरू एकले अर्कोलाई कति धेरै सहायता गर्ने मानिसहरू थिए। तर आज संसारमा हामी त्यस्ता पाउँदैनौँ। आज परिवारमा अमेल छ, परिवार परिवारमा समस्या छ, गाउँ गाउँमा समस्या छ, राष्ट्र राष्ट्रमा समस्या छ। एकले अर्कोलाई हामी बुझ्न सक्दैनौँ, एकले अर्कोलाई हामीले क्षमा दिन सक्दैनौँ। तर यहाँ परमेश्वरको वचनले भन्दछ, एकले अर्कोलाई सहायता गर, एकले अर्कोलाई मद्दत गर, एकले अर्कोलाई उठाऊ भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। एउटा परिवारमा एउटा श्रीमान श्रीमती हुँदछ। श्रीमान एकदमै नम्र स्वभावको हुनुहुन्थ्यो, तर श्रीमती एकदमै छुच्ची है। तपाईँको परिवारको सदस्यहरू कस्तो छ तपाईँलाई थाहा छ। अनि यो श्रीमानले एउटा पुस्तक तयार गरेको हुन्छ, वर्षौँ लगाएर है, 5-6 वर्षसम्म उसले मेहनत गरेर एउटा पुस्तक तयार गरेको हुन्छ, पाण्डुलिपि। अनि त्यहाँदेखि अब प्रेसमा दिएर एउटा पुस्तक तयार गर्नको लागि अन्तिम तयारी थियो। अनि यो परिवारमा सानोतिनो कुरामा केही डिस्कस उनीहरूको बिचमा चल्छ, यही क्रम उनीहरूको बढ्दै जान्छ। अन्तिममा यतिसम्म भयो कि त्यो श्रीमतीलाई यति रिस उठ्छ, रिस उठेर आफ्नो श्रीमानले त्यो तयार गरेको पुस्तक टेबलबाट निकालेर च्यापचुत बनाएर फ्याँकिदिन्छ। अब यो श्रीमानको ठाउँमा एकछिन तपाईँले आफूले आफूलाई राखेर हेर्नुहोस्, यस्तो घटना भयो भने कति ठाउँमा त श्रीमानले श्रीमतीलाई सायद झ्याम्मै दिन्छ होला, अथवा रिस क्रोध त्यहाँ प्रकट गर्छ। तर यो श्रीमानले त्यो चेतिएको टुक्राहरूलाई, त्यो पानाहरूलाई फेरि के गर्न थाल्छ? जम्मा गर्न थाल्छ। त्यहाँदेखि फेरि उसले बिस्तारै लेख्नको लागि त्यो चेतिएको टुक्राहरूलाई जोडेर उनले फेरि अर्को पुस्तक तयार गर्छ र केही वर्षको अवधिमा उसले त्यो पुस्तकलाई तयार गर्नुहुन्छ र यो पुस्तक पढेर धेरै मानिसहरूले जीवनमा आशिष पाउँछ। त्यसकारण आज तपाईँ र मेरो परिवार तपाईँ र म कसरी जिइरहेका छौँ? हो, परिवारमा, मण्डलीमा, हाम्रो गाउँ समाजमा सबै हामी जस्तै कोही पनि छैन। हाम्रो विचारशैली, हाम्रो स्वभाव, हाम्रो चरित्र जस्तै हामीले मानिसहरूलाई बनाउन सक्दैनौँ। मानिसहरूको आफ्नो आफ्नै स्वभाव, आफ्नो आफ्नै चरित्र, आफ्नो आफ्नै विचार, आफ्नो आफ्नै सिद्धान्तहरू छन्। तर उनीहरूलाई हामी क्षमा दिँदै, उनीहरूको विचार र सोचलाई पनि कदर गर्दै हामी जब आफ्नो बाटोमा निरन्तर रूपमा हिँड्छौँ र परमेश्वरको सेवा र आराधना हामी जब गरिरहन्छौँ, परमेश्वरको वेदीको अगाडि हामी जान्छौँ, जब यो श्रीमानले जुन त्यहाँ नम्रता, धैर्य, धीरज उसले अपनायो, एउटा पुस्तक फेरि तयार भयो। त्यसकारण तपाईँ र म परमेश्वरको घरानाको सदस्यहरू भएको कारणले गर्दा आज तपाईँ र म कस्तो जीवन जिउन पर्छ र हाम्रो चरित्र र हाम्रो स्वभाव, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुरा यी उदाहरणबाट पनि हामीले सिक्न सक्छौँ। त्यसकारण परमेश्वरले तपाईँलाई आज परमेश्वरको घरानाको, परमेश्वरको परिवारको छोराछोरीहरू, दाजुभाइ, दिदीबहिनी, बुवा र आमा बनाउनु भएको छ। त्यसकारण तपाईँ असल साक्षी दिँदै परमेश्वरको सेवाको लागि अगाडि बढ्नुहोस्, तब तपाईँ सफल हुनुहुन्छ। तपाईँ आफ्नो लक्ष्य र आफ्नो उद्देश्य राख्नुभएको ठाउँमा तपाईँ पुग्न सफल हुन्छ। तपाईँलाई मानिसहरूले जेसुकै भनुन्, जेसुकै गरून्, तर तपाईँले बनाउनु भएको योजनामा तपाईँ जब निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई सफल बनाउनुहुन्छ। तेस्रो कुरा, ख्रीष्ट येशूमा हामी सबैजना एक हौँ। आज धेरै ठाउँमा नाता गोता, आफन्त, आफ्नो जात छुट्याउने चलनहरू छ। तर यहाँ परमेश्वरको वचनले भन्दछ, तपाईँ र म जुनसुकै घराना र जुनसुकै जातबाट परमेश्वरलाई चिने तापनि तपाईँ र म सबैजना आज परमेश्वरको छोराछोरीहरू भएका छौँ। त्यसकारण मण्डलीमा नाता गोता, आफन्त, इष्टमित्रको भन्दा पनि तपाईँ र म त्योभन्दा पनि माथि रहेर जब हामी जिउन सुरु गर्छौँ, त्यो दृष्टिकोणले हामी हेर्न सुरु गर्छौँ, हामी ख्रीष्ट येशूमा एउटै दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू हौँ भनेर एकले अर्कोलाई आदर, सम्मान र प्रेम गर्छौँ नि, यो संसार कति सुन्दर हुन्छ होला, विचार गर्नुहोस् त। परमेश्वरले हामीलाई त्यही कुरा भन्नुहुन्छ। मर्कुस 3:20-30 हामीले पढ्यौँ भनेदेखि त्यहाँ एकतामा रहने कुरा हैन हामीले पाउन सक्छौँ। त्यसकारण आज तपाईँ र म छौँ एउटा परमेश्वरको परिवार कस्तो हुनुपर्छ भन्ने कुरा मैले यो तीनवटा बुँदामा तपाईँलाई केही कुराहरू बताएको छु। र साँच्ची नै तपाईँ र म एउटा परमेश्वरको परिवारको सदस्यहरू भएको कारणले हाम्रो जीवनशैली त्यस्तै हुनुपर्छ भन्दै म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।